अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो उमेरलाई लिएर भएको आलोचनाको जवाफ दिएका छन्। उनले आफ्नो सम्बोधनमा आफ्ना समर्थकहरूलाई नोभेम्बरमा हुने राष्ट्रपति चुनावमा जितेर देखाउने बताएका छन्। पूर्व अमेरिकी राष्ट्रपति ट्रम्पसँग भएको बहसमा उनको कमजोर प्रदर्शनका कारण समर्थकहरूमा बाइडेनले चुनाव जित्न नसक्ने आशंका व्यक्त गरेको बेला उनको यस्तो जवाफ आएको हो। बाइडेनले मलाई थाहा छ म देशको सेवा गर्न धेरै जवान छैन, म अब त्यति सजिलै हिँडडुल गर्न पनि सक्दिनँ, म पहिला जस्तै बहस गर्न पनि सक्दिनँ, तर मलाई सत्य बोल्ने तरिका र काम कसरी गर्ने भन्ने थाहा भएको बताएका छन्। बहसपछिका दिनहरूमा बाइडेनको उत्कृष्ट प्रदर्शन नरहेको प्रथम महिला जिल बाइडेन, उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति बराक ओबामाले सार्वजनिक रूपमा स्वीकार गरेका छन्। तर बहसपछि मतदाताहरूसँगको अन्तर्वार्ताले सीबीएस न्युजको सर्वेक्षणमा व्यक्त गरिएको चिन्तालाई समर्थन गरेको छ। मतदाताहरूले बीबीसी न्युजलाई राष्ट्रपतिको कार्य सम्पादनपछि आफूहरू चिन्तित भएको बताएका छन्। यस देशको नेतृत्व गर्ने बाइडेनको क्षमतामा पहिलेभन्दा कम विश्वस्त रहेको बहसपछि एक डेमोक्रेटिक मतदाताले बीबीसीलाई बताएका हुन्। यसैबीच रिपब्लिकनहरूले राष्ट्रपतिको कार्य सम्पादनको आफ्नो आलोचनामा दोब्बर डाउन भनेका छन्। यसले ट्रम्प किन सही छनौट हो भनेर देखाएको अनुमान गर्न सकिन्छ। रिपब्लिकन सेनेटर जेडी भ्यान्सले आइतबार जो बाइडेनको फितलो प्रदर्शन रहेको र त्यसले उनलाई प्रतिस्थापन गर्ने कुरा गरिरहेको फक्स न्युजले जनाएको छ। 81 वर्षीय बाइडेनले आफूमा पूर्ण आत्मविश्वास रहेको र आफूले अर्को कार्यकाल पूरा गर्न सक्ने बताएका छन्। उनले राष्ट्रपतिको निर्वाचनमा फेरि जित्नेमा ढुक्क भएको उल्लेख समेत गरेका छन्। रालिया सहरमा उनले भाषण गरेपछि उनका समर्थकहरूले अझै 4 वर्ष थप 4 वर्षको नारा लगाएका थिए। पछिल्लो समयमा कुनै पनि प्रमुख राष्ट्रिय दलले उम्मेद्वारलाई उल्ट्याउने प्रयास गरेको छैन र त्यस्तो योजना कार्यान्वयन गर्न गम्भीर प्रयास भएको प्रमाण पनि छैन। जे होस्, डेमोक्रेटिक कन्भेन्सनको नियमहरूमा केही साना त्रुटिहरू छन् जसले सैद्धान्तिक रूपमा बाइडेनलाई दौडबाट हटाउन सम्भव बनाउन नसक्ला भन्न भने सकिँदैन। यदि बाइडेनले आफ्नो राष्ट्रपतिको कार्यकालमा पद छाडे भने उपराष्ट्रपति कमला ह्यारिसले स्वतः उनको स्थान लिनेछन्। तर यदि बाइडेनले आफ्नो राष्ट्रपतिको कार्यकालमा पद छोडे भने उपराष्ट्रपति कमला ह्यारिसले स्वतः उनको स्थान लिनेछन्। तर यदि बाइडेन नोभेम्बरमा दौडबाट पछि हटेमा ह्यारिस राष्ट्रपतिको उम्मेद्वार स्वतः बन्न भने पाउने छैनन्। यसको सट्टा ह्यारिसले अन्य उम्मेद्वारहरू जस्तै धेरै प्रतिनिधिहरू जित्नुपर्ने हुन्छ। उनीप्रति जनताको कुल असन्तुष्टि भने बाइडेन र ट्रम्पको भन्दा कम रहेको एक सर्वेक्षणले देखाएको छ। यसपटक चुनाव प्रक्रियामा धेरै डेमोक्रेटिक उम्मेद्वारहरूले मिनेसोटा प्रतिनिधि डिन फिलिक्स र लेखक मारियाना विलियमसन लगायतले बाइडेनलाई चुनौती दिने प्रयास गरेका छन्। दुवैले निकै मेहनत गरिरहेका थिए, तर शीर्ष पदका लागि दुवैलाई सर्ट लिस्ट गर्ने सम्भावना भने कम छ। क्यालिफोर्नियाका गभर्नर गेभिन न्युजम र मिशिगनका गभर्नर ग्रेचेन व्हाइटमर विकल्प हुन सक्छन्, तर दुवैले बाइडेनलाई प्रतिस्थापन गर्न कुनै चासो देखाएका छैनन्। त्यसैले बाइडेनले राष्ट्रपतिको उम्मेदवारी नछोडेसम्म अहिले नै अनुमान गर्न र राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडमा कुनै नेता अगाडि आउने सम्भावना कम रहेको देखिन्छ। अर्जुन नेपाल, काठमाडौँ।